आयो अगाडि, हो अगाडि फर्किनुहोस् है सर, अगाडि अगाडि। हो एकछिन सर। लाजा त नारा। छिरम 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 भिडम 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 भिड भिड। पुगेन। भिड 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 हो हो
पुग्छ होला। सम्पूर्णलाई नमस्ते। आज हामीले म्युजिक भिडियोको सुटिङ गरेको थोरै क्लिप फेरि ओरिजिनलबाट होइन, हामीले थोरै लगाएको छौँ र हाम्रो गायक इन्द्र सुशील पनि मेरो साथमा हुनुहुन्छ भने र आज किन त्यति धेरै भाले जुधाइ डन्डी बियो जस्ता कुराहरूमा सुटिङ गरियो भनेर थोरै उहाँलाई भन्छु र कहाँबाट आउँछ सर्टकटमा यो भिडियो कुन कहाँबाट चाहिँ जस आउट हुन्छ भनेर पनि उहाँलाई सोध्छु। नमस्ते भाइ।
नमस्कार अनि सेवार, म इन्द्र सुशील तिल्लिङ चौङबाङ।
हजुर,
आज चाहिँ हामी सुटिङको सिलसिलामा तिनजुरेदेखि लिएर हाम्रो तेह्रथुम बसन्तपुर लालीगुराँसको सुन्दर ठाउँ चोक्लुङ पार्कसम्म आएर चाहिँ सम्पन्न गरियो होइन।
कहाँ गरियो त हामीले सुटिङ?
त्यसमा तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँको पनि जुन रूप रङ होइन।
मैले पनि दिएको छु डान्स होइन, यो मेरो डान्स पनि हेर्नु पाउनुहुन्छ सम्पूर्ण दर्शकले। तर मलाई त गाली गर्छ, तर ठिकै छ, त्यो पनि एकछिनमा भनौँ ल।
अनि
भिडियो आइसकेपछि गाली र कति कमेन्ट आउँछ होइन, यो ओरिजिनल भिडियो हालिसकेपछि त्यो भिडियो चाहिँ कहाँ आउँछ त?
यो भिडियो चाहिँ अब केही दिनपछि हाम्रो सिमिक्लोङ दर्पण युट्युब च्यानल मार्फत चाहिँ आउँछ, लगभग के अरे एक हप्ताभित्रमा आउँछ।
कति दिनपछि? कति दिनपछि?
म टाइम दिन्छु है, त्यति बेला पनि म तपाईँलाई थोरै जानकारी गराउँछु होइन।
ए त्यो
अनि अलिकति लाखे म थोरै बोल्छु।
त्यहाँको स्वर
जुन गीतको शब्द सङ्कलन चाहिँ है गाउँले अलिकति थोरैले दाई मोहन लिम्बू आदरणीय दाईले गर्नुभएको छ।
यो शब्द
उहाँ पनि हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ म्युजिक भिडियोमा, उहाँ पनि हुनुहुन्छ।
म्युजिक भिडियोमा
स्वर चाहिँ मेरो रहेको छ है, सङ्गीत मेरो रहेको छ। सब
यसमा चाहिँ किन डन्डी बियो नै खेल्नुपर्ने, भाले जुत्ता नै खेल्नुपर्ने, गुच्चा नै हान्नुपर्ने चाहिँ
डुबायो यार।
होइन म्युजिक भिडियोमा? अनि त्यस्तो खालको
जुन गीतले नै त्यसरी भनेको छ, बाल्यकालमा खेलेको भाले जुधाइ, बाल्यकालमा खेलेको टोपी लुकाई, बाल्यकालमा खेलेको सिन्का लुकाई होइन।
अलिकति त्यसमा थोरै गीत गाउनुहुन्छ त्यो?
होइन आज म गाउँदिनँ हौ, आज राति भयो नि त, अनि यस्तो राति अनि
ए हो, अहिले ठ्याक्कै अहिले चाहिँ रात परेको छ होइन, अहिले ठ्याक्कै त्यो थुममा हामी छौँ। एकदम सरर गर्मी भएको मान्छेहरूले कमेन्ट पनि ठ्याक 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 गर्नु होला, किन भन्दाखेरि तेह्रथुमको तिनजुरेमा हर एकदम चिसो न चिसो क्या, ज्याकेट लगाएको ज्याकेट लगाएको मजा आइरहेछ क्या।
बोक्नु त एकचोटि कति केजी रहेछ साथी।
6 केजी।